विश्वकै सर्वाधिक धनी व्यक्ति एलन मस्कको इन्टरनेट कम्पनीले नेपालमा पनि सेवा सुरु गर्न लागेको भन्ने विषय पछिल्लो समय चर्चामा छ। खास गरी एलन मस्क र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीबीच भिडियो कल भएको विषय बाहिरिएसँगै अब नेपालीहरूले पनि सहुलियत दरमा फोन कल र इन्टरनेट प्रयोग गर्न पाउँछन् कि भन्ने चर्चा व्यापक बनेको हो। तर तथ्यले भने एलन मस्कको कम्पनी स्टारलिङ्कले नेपालमा व्यापार सुरु गरिहाल्ने र नेपालीहरूले पनि सेवा र सुविधा उपभोग गर्ने कुनै सम्भावना नरहेको देखाउँछ। नेपालको दूरसञ्चार क्षेत्रसँग जोडिएका व्यक्तिहरू भन्छन्, अहिले नै त्यो सम्भावना छैन र नेपालीले त्यस्तो सेवा र सुविधा निकट भविष्यमा नै प्राप्त गर्न सक्छन् भनी कल्पना गर्ने आधार पनि छैन। यसरी त्यो सम्भावनालाई नकार्दै सञ्चार मन्त्रालय सम्बद्ध एक अधिकारीले भन्छन्, अहिलेसम्म यो विषय कर्मचारी तन्त्रमा आइपुगेको छैन, त्यसैले कुरा कहाँ पुग्यो भन्ने प्रश्नै आउँदैन। जम्मा भएको यति हो कि राजनीतिक नेतृत्वसँग मस्क र उनको कम्पनीका मान्छेले सम्पर्क गरेका छन्। दुई छिमेकी मुलुकहरू भारत र चीनले पनि स्टारलिङ्कसँग सम्बन्ध स्थापित नगरेको र त्यसको सेवालाई स्वीकार नगरेको कारण पनि नेपाल अहिले नै एक कदम अगाडि बढेर उसको नवीनतम प्रविधि भित्राइहाल्ने अवस्थामा देखिँदैन। त्यसको प्रमुख कारण सुरक्षा चुनौती र संवेदनशीलता पनि हो। अहिले नै स्टारलिङ्कको सस्तो टेलिफोन सेवा र इन्टरनेट किन पनि नेपालमा ल्याउन मिल्दैन भने त्यसले यहाँ व्यापार गरिरहेका र कुस्त कमाइरहेका टेलिकम सेवा र इन्टरनेट सेवा प्रदायक सबैलाई कम्पनी बन्द गर्नुपर्ने स्थितिमा पुर्याउन सक्छ। त्यसो हुँदा यहाँ उनीहरूले गरेको ठूलो लगानीमा मात्रै जोखिम आउँदैन कि लगभग 10,000को हाराहारीमा प्रत्यक्ष र परोक्ष रोजगारी समेत गुम्ने अवस्था आउँछ। अहिले नेपाल टेलिकमसँग सम्बन्धित 3900 जति कर्मचारी छन् भने लगभग 1000 हाराहारीमा एनसेलले पनि जागिर दिइरहेको छ। त्यसै गरी इन्टरनेट सेवा प्रदायक विभिन्न कम्पनीले उल्लेख्य सङ्ख्यामा कर्मचारीहरू राखेर सेवा उपलब्ध गराइरहेका छन्। यदि स्टारलिङ्कले नेपालमा आफ्नो सेवा सुरु गर्ने हो भने एउटा सानो जनशक्तिको भरमा नै सबै सेवा उपलब्ध गराउने क्षमता राख्छ। यसको अर्थ यो पनि हुन्छ कि त्यसपछि नेपालले टेलिकम्युनिकेसन वा इन्टरनेट सेवा मार्फत विदेश पठाउनु पर्ने रकम मात्र ठुलो बन्छ। रोजगारी र अन्य अवसर सिर्जना गर्ने छैन, किनकि स्याटेलाइट मार्फत सेवा प्रदान गर्ने स्टारलिङ्कले हाइटेक प्रविधिको प्रयोग गरेर आफ्नो व्यापार गर्दै आइरहेको छ, जसले मानवीय जनशक्तिलाई खासै उपयोग नै गरेको छैन।